आर्थिक विकासका तत्त्वहरू के के हुन्, यो 5 मार्क्स 10 मार्क्सको क्वेसन सोध्न सक्ने चान्स भएको युनिट हो यो। अनि आर्थिक वृद्धि विकास कमन युनिट, सबले जान्नुपर्ने, सबैतिर हामीले अनिवार्य रूपमा जान्नुपर्ने युनिट, 5 मार्क्स र 10 मार्क्स क्वेसन सोध्न सक्ने यो च्याप्टर हो। र यो नेपाल बैंक लिमिटेडमा चाहिँ इकोनोमिक यता हाम्रो डेभलपिङ कन्ट्रीका फिचर भनेर राखिदिएको छ। राष्ट्र ब्याङ्कमा चाहिँ इकोनोमिक ग्रोथ डेभलपमेन्ट, डेभलपिङ कन्ट्रीका फिचर्सहरू भयो। जे होस् यो युनिट सबै कमन युनिट हो यो। र सोधिरहेको क्वेसन, रेगुलर आइरहेको क्वेसन, आर्थिक वृद्धि र विकासको अवधारणा लेख्दै भनेर क्वेसन आएको छ। नमस्ते नवलजी, नमस्ते नमस्ते। आर्थिक वृद्धि र विकासको अवधारणा अथवा आर्थिक वृद्धि र विकास बिचको फरक, आर्थिक वृद्धि र विकास बिचको फरक 5 मार्क्स क्वेसन पनि सोधेको क्वेसन हो यो। र आर्थिक विकासलाई असर गर्ने तत्त्वहरू गत वर्ष आएको क्वेसन हो यो। आर्थिक वृद्धिलाई असर गर्ने तत्त्वहरू गत वर्ष आएको क्वेसन पनि हो। आर्थिक वृद्धि र विकासलाई असर गर्ने तत्त्वहरू चाहिँ असर गर्ने तत्त्वहरू, आर्थिक वृद्धि र विकास असर गर्ने तत्त्वहरू यो डेभलपमेन्ट प्लानिङको युनिट हो। आर्थिक वृद्धि र विकास, आर्थिक वृद्धि र विकास, आर्थिक वृद्धि र विकास। र पहिले हामी आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ अर्थात् आर्थिक वृद्धि, आर्थिक वृद्धि, यो आर्थिक वृद्धि हेर्नुहोस्, इकोनोमिक ग्रोथ, यसको अवधारणा र यो इक्जाममा कसरी सोधिएको छ। इकोनोमिक ग्रोथ आर्थिक वृद्धि र economic growth refers to economic growth refers to change in, हेर्नुहोस्, change in economic variables, economic variables the any two time period, two time period. र आर्थिक वृद्धि भन्नाले, आर्थिक यो वृद्धि भन्नाले आर्थिक स्तरहरूमा, इकोनोमिक भेरिएबलहरूमा, इकोनोमिक भेरिएबलमा हुने परिवर्तन, इकोनोमिक ग्रोथ आर्थिक वृद्धि, economic growth refers to change in economic variable, change in economic variables any two time period, दुईवटा समयहरूबिच जिडिपी जिएनपी पिसिआईमा हुने परिवर्तन, जिडिपी जिएनपी र PCI growth refers to change in GDP, GNP and PCI, or it is change in GDP, GNP and PCI in तपाईँको in change GDP, GNP, PCI PCI अर्थात् G growth is change in GDP, GNP and PCI in any time period, कुनै समय टाइम पिरियडहरूमा भएको परिवर्तन हेर्नुहोस्। अर्थात् economic growth equals to change in economic variables, GDP, GNP। अहिले क्वान्टिटेटिभ चेन्ज हेर्नुहोस्, it is अनि quantitative change in economic variables, change in quantitative change in economic variables। आर्थिक वृद्धि भन्नाले जिडिपी, जिएनपी र पिसिआईमा भएको परिवर्तन। जिडिपी, जिएनपी एनबिएल को नै हो, एनबिएल को सिक्स्थ क्लास हो यो महेश भाइ, एनबिएल को सिक्स्थ क्लास हो। आर्थिक वृद्धि भन्नाले कुनै कुनै दुईवटा समय बीच आर्थिक स्तरहरूमा भएको परिवर्तन हो हेर्नुहोस्, परिवर्तन हो हेर्नुहोस्। इकोनोमिक ग्रोथ रेफर्स टु अर्थात् आर्थिक वृद्धि भन्नाले जिडिपी, जिएनपी तथा पिसिआईमा भएको परिवर्तन हो हेर्नुहोस्, भएको परिवर्तन हो हेर्नुहोस्, परिवर्तन हो हेर्नुहोस्। जिडिपी, जिएनपी तथा पिसिआईमा भएको परिवर्तन हो। र आर्थिक वृद्धि अनि भन्नाले अनि आर्थिक स्तरहरूमा भएको परिमाणात्मक परिवर्तन हो हेर्नुहोस्, परिवर्तन हो हेर्नुहोस्। जिडिपी, जिएनपी तथा पिसिआईमा तपाईँको इन्कम बढ्नु, तलब बढ्नु, दुईटा टाइम पिरियडहरूमा हेर्नुहोस् क्वान्टिटी चेन्ज, तपाईँको तलब स्यालेरी बढ्नु, हाइट बढ्नु, वेट बढ्नु हेर्नु, दुईटा टाइम पिरियडमा तपाईँको इन्कम, स्यालेरी, वेट, हाइटमा परिवर्तन हुनु, क्वान्टिटी चेन्ज इन तपाईँ इकोनोमिक भेरिएबल्स, जिडिपी, जिएनपी तथा पिसिआईमा भएको परिवर्तन, क्वान्टिटी चेन्ज हेर्नु आर्थिक चरहरूमा दुईटा समयहरू बिच र आर्थिक चरहरूमा भएको परिमाणात्मक परिवर्तनलाई परिमाणात्मक परिवर्तनलाई जिडिपी, जिएनपी तथा पिसिआईमा भएको परिमाणात्मक परिवर्तन। जस्तै गत वर्ष नेपालको जिडिपी 53 खरब 43 अरब थियो भने यो वर्ष जिडिपी बढेर कति भएको छ हाम्रो 57 खरब 5 अरब भएको छ भने दुईटा टाइम पिरियड भएको आर्थिक चरणमा भएको परिवर्तनलाई, आर्थिक भेरिएबलमाहरूमा भएको परिवर्तनलाई इकोनोमिक ग्रोथ भनिन्छ भने। जस्तै गत वर्ष नेपालको प्रति व्यक्ति आम्दानी पिसिआई, गत वर्षको नेपालको प्रति व्यक्ति आम्दानी इन टर्म्स अफ नेसनल इन्कममा चाहिँ $1410 थियो, त्यो अहिले बढेर $1456 भएको छ हेर्नुहोस्। पिसिआई जिडिपीमा गत वर्ष $1399 थियो, त्यो बढेर अहिले चाहिँ हाम्रो 1400 कति हाम्रो $34 भएको छ भने दुईटा टाइम पिरियडहरूमा जिडिपी, जिएनपी, पिसिआईमा भएको परिमाणात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। Economic growth refers to change in economy any two time period.
दुईटा समयबीच आर्थिक चरहरूमा भएको परिमाणात्मक परिवर्तन, क्वान्टिटी परिवर्तन हेर्नुहोस्, लाई ग्रोथ भनिन्छ। हेर्नुहोस्, economic growth refers to change in GDP, GNP, PCI। गत वर्ष नेपाल राष्ट्र बैंकको क्वेसन नम्बरमा चाहिँ के आएको थियो भने 5 marks question, define concept of economic growth, define concept economic growth 2 मार्क्सको question आएको। 2 नम्बर क्वेसन गत वर्ष अस्ति भर्खरैको आएको क्वेसन, सधैँ सोधिरहेको क्वेसन हो। Define concept of economic growth and what are the factors which affect अथवा एक्सप्लेन भन्ने, sorry, explain the factors which affect economic growth in Nepal भन्ने क्वेसन आएको छ। नेपाल भन्नु जतासुकै भने पनि ग्रोथलाई असर गर्ने तत्त्वहरूलाई व्याख्या गर्नुहोस् भनेर 2 मार्क्सको कन्सेप्ट, 2 मार्क्सको चाहिँ अवधारणा र बाँकी 3 नम्बर क्वेसन चाहिँ के आएको छ भने explain various factors which affect the economic growth in Nepal भनेर आर्थिक विकास वृद्धिलाई असर गर्ने तत्त्वहरूलाई व्याख्या गर भनेर क्वेसन आएको 3 मार्क्सको भने। र पहिले हाम्रो अवधारणा के रहेछ भने आर्थिक चरहरूमा भएको परिवर्तन, दुईटा टाइम पिरियडमा भएको परिवर्तन, जिडिपी अर्थात् जिएनपी र पिसिआईमा भएको परिवर्तन, quantity change in economic variables is called economic के भयो हाम्रो ग्रोथ भयो भने the economic growth is necessary condition for growth, economic growth is necessary condition for economic growth is necessary condition for के का लागि भने हाम्रो सेल्फ सस्टेन इकोनोमीको लागि, लङ टर्म सेल्फ सस्टेन इकोनोमीका लागि र economic growth is necessary condition for हेर्नुहोस् economic growth is necessary condition for long term self sustain economy, sustain economy means अर्थतन्त्रलाई दीर्घकाल रूपमा दिगो टिकाउपन हुनुको लागि, अर्थतन्त्र चाहिँ दीर्घकालमा चाहिँ दिगो टिकाउ हुनुको लागि, कुनै पनि अर्थतन्त्र दिगोसम्म, दिगो तपाईँको लामोसम्म दीर्घकालसम्म दिगो टिकाउपन हुनुको लागि कुनै पनि अर्थतन्त्र अनि दीर्घकालसम्म अनि दिगो विकासका लागि, विकास दिगो वा दिगो टिकाउपनका लागि, टिकाउपनका लागि अनिवार्य शर्त हो भन्छ। अनिवार्य शर्त हो हेर्नुहोस्, अनिवार्य शर्त हेर्नुहोस्। कन्सेप्सन कुराहरूमा क्लियर भयो कि भएन हाम्रो बबिता नानी, हाम्रो मोटोला के के छ नाम यता, हाम्रो नवल किशोर भाइ, कन्सेप्ट 2 मार्क्सका क्वेसन है। गत वर्ष 2 मार्क्समा आएको क्वेसन चाहिँ डिफाइन कन्सेप्ट अफ हेर्नुहोस्, क्वेसन के आएको छ भने नेपाल राष्ट्र बैंकमा चाहिँ ठ्याक्कै यसपालि त्यही क्वेसन सर नेपाल राष्ट्र बैंककै फर्मेट भयो हेर्नुहोस् तपाईँको। यसो पनि हाम्रो 5 मार्क्स क्वेसन भने गत वर्ष चाहिँ हाम्रो क्वेसन के आएको थियो भने डिफाइन अनि कन्सेप्ट इकोनोमिक अनि ग्रोथ, त्यसै गरेर एक्सप्लेन अनि various factors which affects the economic growth भन्ने क्वेसन आएको। क्वेसन के भने 2 + 3 = 5 marks। Question पनि लेख्नुहोस् है, हामीले चाहिँ क्वेसन सहित सँगसँगै छलफल गर्नुपर्छ। यसरी आएको क्वेसन टिप्नुहोस्, सकिन्छ यो 2 मार्क्स। रेखा नानी, सञ्जीव भाइ, शान्ति नानी, बबिता नानी, 2 मार्क्सको पहिलो क्वेसन पनि हेर्नुहोस्। हाम्रो नवल महेश भाइ को को हुनुहुन्छ अरूहरू? यो चाहिँ कन्सेप्सुअल कुरामा हेर्नुहोस् त, किशोर भाइ, हाम्रो विवेक भाइ, के भनेको क्वेसन नै के आयो भने define concept of economic growth, explain various factors which affect the इकोनोमिक ग्रोथ भन्ने क्वेसन हेर्नुहोस्। र के भनिहाल्यो भने इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि, economic growth refers to quantitative change in economic variables GDP, GNP, PCI मा भएको परिवर्तन हेर्नुहोस्। यो एमए इकोनोमिक्समा पनि सोध्छ क्वेसन छ नि त, एमए इकोनोमिक्सको भाइ बहिनीहरूको लागि चाहिँ के भयो त हाम्रो युनिट 1 डेभलपमेन्ट प्लानिङको युनिट 1 छ, सुरुको च्याप्टर हेर्नुहोस् त, वैसे कि एमएवाला हुनुहुन्छ, सुरुको च्याप्टर हेर्नुहोस्, economic growth development 5 marks question अनि आउनु सक्छ नि त, किन क्वेसन त हेर्नु। के भयो पहिले कन्सेप्चुअल कुरा क्लियर भएको भएन हाम्रो अवधारणा, ग्रोथ र डेभलपमेन्ट फरक हो, फरक हो, ग्रोथ डेभलपमेन्ट फरक हो। पहिले अहिले के मात्र गर्दैछ हामी यहाँ महेश भाइ, पहिले के गर्दैछ हामी ग्रोथको कुरा गर्दैछौँ। महेश भाइको हाइट बढ्नु, वेट बढ्नु, यो ग्रोथ हो हेर्नुहोस्। एज बढ्नु, क्लास बढ्नु, 9 by 10 class, 10 by 11 class, 12 class, 13, 14 यसो क्लास हुँदै bachelor first year, second year, third year class हुनु भने सबै के हो त? It is just only quantity change हो। तपाईँ तलब बढ्नु, स्यालेरी बढ्नु, 30,000बाट 40,000 तलब बढ्नु, 40,000 50,000 तलब बढ्नु, it is just only quantitative change हो। डेभलपमेन्ट फरक हो नि, तब त के मात्र लेख्यो त यहाँ हेडिङ त इकोनोमिक ग्रोथ मात्र लेख्यो, डेभलपमेन्ट डिफ्रेन्ट हो। तलब, स्यालेरी, वेट, हाइट बढ्नु चाहिँ के हो तपाईँ भने हाम्रो इकोनोमिक ग्रोथ हो। फेरि म एकछिन तुलना गर्छु डेभलपमेन्टमा आएपछि र इकोनोमिक ग्रोथलाई असर गर्ने फ्याक्टर्सहरू, यो 2 नम्बर क्वेसनको कन्सेप्चुअल कुराहरू ठिक भयो। आएका होइन नवल भाइ, अरू अरू भाइ बहिनीहरू, सञ्जना पाण्डे नानी, रेखा, सञ्जीव भाइ बहिनी, क्लियर भयो? यो के भन्यो त? आर्थिक चरहरूमा भएको परिवर्तन, जिडिपी, जिएनपी, पिसिआईमा भएको परिवर्तन, तलब बढ्नु, इन्कम बढ्नु, स्यालेरी बढ्नु, वेट बढ्नु, हाइट बढ्नु, यी सबै हाम्रो ग्रोथ हुने हेर्नुहोस्। मास्टर डिग्री पास पनि ग्रोथ हो हेर्नुहोस्। र दिगो टिकाउ हुनुको लागि, सेल्फ सस्टेन हुनुको लागि तलब बढ्नु जरुरी छ नि फेरि होइन र? टिक्नको लागि 40-40 हजारमा तलब 80,000 बढ्नु स्वाभाविक, के को लागि? लामो समयसम्म टिक्नको लागि economic growth is necessary condition for long term self sustain economy. अझै यसको कन्सेप्चुअल कुरा अझै क्लियर भएको छैन, डेभलपमेन्ट सँगसँगै तुलना गर्नुपर्छ। के आयो त फरक? What is the main difference between economic growth and development हेर्नुहोस् है। आर्थिक चरणमा भएको परिमाणात्मक परिवर्तन, यो 2 मार्क्सको भयो। नवल भाइ के छ यो 2 मार्क्स क्वेसन हाम्रो अमृता रायमाझी नानी, अनि यो कन्सेप्ट हाम्रो कोशी भन्नुभएको छ। अरू अरू रेखा नानी, सञ्जीव भाइ, शान्ति नानी, 2 मार्क्स क्वेसन हो यो। 2 मार्क्स क्वेसन छुट्टा क्वेसनमा हेर्नुहोस् त। आर्थिक वृद्धि भन्नाले दुईवटा समयहरू बिच जिडिपी, जिएनपी, पिसिआईमा भएको परिवर्तन। आर्थिक वृद्धि भन्नाले जिडिपी, जिएनपी तथा पिसिआईमा भएको परिमाणात्मक परिवर्तन हो वा आर्थिक वृद्धि भनेको चरहरूमा भएको परिमाणात्मक परिवर्तन हो। कुनै पनि economy long term self sustain हुनुको लागि, टिक्नको लागि यो अनिवार्य शर्त हो भने factor affecting economic growth are, factor affecting economic growth अब चाहिँ के भन्यो भने the factors affecting economic growth are given below. आर्थिक वृद्धिलाई असर गर्ने तत्त्वहरू निम्न प्रकारका रहेका छन्। हेर्नुहोस्, आर्थिक नम्बर 1 मा के हो भने हाम्रो जनसङ्ख्या तथा श्रम शक्ति। नम्बर 1 मा population and labour force. Number 1 मा पहिलो चाहिँ हाम्रो अनि जनसङ्ख्या तथा श्रम शक्ति, जनसङ्ख्या तथा श्रम शक्ति हेर्नुहोस्, जनसङ्ख्या तथा श्रम शक्ति।
जनसङ्ख्या तथा श्रम शक्ति हेर्नुहोस्। The main अर्थात् first and foremost factors of economic growth is size of population and size of labor force. हेर्नुहोस्, फर्स्ट एन्ड फरमोस्ट तपाईँको फ्याक्टर्स अफ है, फर्स्ट एन्ड फरमोस्ट अनि factors of economic growth is size of population and labor force. Labor force हेर्नुहोस्, कुनै पनि राष्ट्रको चाहिँ आर्थिक विकासको लागि प्रमुख तत्त्व चाहिँ जनसङ्ख्या हुनुपर्छ। फेरि जनसङ्ख्याले वृद्धि हुँदैन भन्ने होइन, जनसङ्ख्या धेरै भयो, लेबर फोर्स धेरै भयो भने के हुन्छ? डिमान्डको सिर्जना हुन्छ, डिमान्ड सिर्जना लगानी हुन्छ, लगानी डिमान्ड क्रिएट हुन्छ, डिमान्ड क्रिएट भयो लगानी हुन्छ, लगानी रोजगारीको अवसर सिर्जना भए उत्पादन रोजगारी अवसर सिर्जना हुन्छन्। तपाईँ के भनेहरू? अनि त्यसै गरेर first and foremost factors of economic growth is the size of population and labor force. अनि high population with skilled labor force is boon of economic growth. र however अनि high population with unskilled labor force is challenges. हेर्नुहोस्, challenges of economic growth. अब धेरै लेख्न सकिँदैन, कुरो बुझ्नुभयो नि, ठ्याक्कै ठ्याक्कै लेख्ने हेर्नुहोस्। अनि कुनै पनि राष्ट्रको आर्थिक विकासको सरी आर्थिक वृद्धिको प्रमुख कारक तत्त्व जनसङ्ख्याको आकार र श्रम शक्ति रहेको हुन्छ। हेर्नुहोस्, अनि उच्च जनसङ्ख्या र उच्च दक्ष हेर्नुहोस् र धेरै हेर्नुहोस्, धेरै दक्ष जनशक्ति आर्थिक वृद्धिको लागि वरदान हुन्छ भने उच्च जनसङ्ख्या र न्यून दक्ष जनशक्ति भएमा राष्ट्रका लागि चुनौती हुने गर्दछ। हेर्नुहोस्, राष्ट्रको लागि चुनौतीको रूप हुनेछ। हेर्नुहोस्, नम्बर 1 मा पपुलेसन, साइज अफ पपुलेसन, अनि त्यस सँगसँगै पपुलेसन भएर मात्र हुँदैन, श्रम शक्ति कस्तो छ हेर्नुहोस्, काम गर्ने सक्ने श्रम शक्ति, दक्ष श्रम शक्ति हो कि होइन, त्यो फ्याक्टरले सबभन्दा पहिलो असर गर्छ भन्छ। हेर्नुहोस्, यदि दक्ष उच्च जनसङ्ख्या सँगसँगै दक्ष जनशक्ति भयो भने त्यो राष्ट्रका लागि गुण, त्यो राष्ट्रका लागि वरदानको रूपमा साबित हुन्छ भने उच्च जनसङ्ख्या तर न्यून दक्ष जनशक्ति वा हाई अनस्किल्ड लेबर फोर्स भएमा त्यो राष्ट्रका लागि के त अभिशापको रूपमा वा चुनौतीको रूपमा खडा हुन्छ, अर्थात् वृद्धिको लागि चुनौतीको रूपमा प्रस्तुत हुन्छ भन्छ। हेर्नुहोस्, पहिलो चाहिँ पपुलेसन एन्ड लेबर फोर्स र उच्च जनसङ्ख्याले के गराउँछ भने means high population leads to increase in aggregate demand, high population and skilled manpower ले के गराउँछ, leads to increase in aggregate demand, aggregate demand बढाउँछ, rise in investment, rise in investment, output अनि employment and rapid economic growth rate, rapid economic growth rate, rapid economic growth rate। उच्च जनसङ्ख्या तथा यो चाहिँ के भन्यो भने पपुलेसन धेरै सँगसँगै स्किल्ड लेबर धेरै भएमा यसले एग्रिगेट डिमान्ड बढाउँछ, एडी बढाउँछ। एग्रिगेट डिमान्ड बढ्यो भने इन्भेस्टमेन्ट बढ्छ, रोजगारीका अवसर सृजना गर्छ, उत्पादन बढाउँछ र डेल्टा why by Y बढाउँछ, इकोनोमिक ग्रोथ रेट बढाउँछ। पहिलो फ्याक्टर्स के भन्यो हेर्नुहोस् त। अनि एडी भनेको एग्रिगेट डिमान्ड, यो चाहिँ aggregate demand, aggregate demand, I investment, investment, N employment रोजगारी, इम्प्लोइमेन्ट, why output उत्पादन बढाउँछ हेर्नुहोस्, र डेल्टा why by Y भनेको delta Y economic growth rate, economic growth rate। र उच्च जनसङ्ख्याले के कुरा त्यसै गरेर उच्च तथा दक्ष जनशक्तिले कुल मागमा वृद्धि भई लगानी अनि लगानीमा वृद्धि, रोजगारीका अवसर तथा उत्पादनमा वृद्धि भई तीव्र आर्थिक वृद्धि दर प्राप्त हुने गर्दछ। पहिलो पोइन्ट कुरो बुझ्नुभयो त यो नि नवल भाइ, सुस्मिता नानी, अनि हाम्रो बबिता नानी, शान्ति, सञ्जीव भाइ, रेखा नानी, बुझ्नुभयो त यो पहिलो नम्बर 1 मा first and foremost point of economic growth and development is Arjun भाइ बुझ्नुभयो त, गीता नानी, मातृका सर, प्रेम भाइ, हामी इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टमा छौँ, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टमा छौँ हामीहरू।
इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट। र पहिले हामी इकोनोमिक ग्रोथ अवधारणा, धेरै भाइ बहिनीलाई यो फेरि आर्थिक वृद्धिको चाहिँ अवधारणा र धेरैले आर्थिक वृद्धि विकास एउटै एउटै ठान्नुहुन्छ। धेरै भाइ बहिनी के छ आर्थिक वृद्धि विकास चाहिँ एउटै एउटै हो कि जस्तो लाग्छ हेर्नुहोस्, तर एउटै चाहिँ होइन, उस्तो उस्तै चाहिँ हो, त्यो एउटै चाहिँ होइन फेरि। र के भन्यो त हेर्नुहोस्, जनसङ्ख्या उच्च हुनु, स्किल म्यान पावर हुनु, कमाउन सक्ने क्षमता भएका मान्छे भयो भने के बढ्छ? एग्रिगेट डिमान्ड बढ्छ, कुल माग बढ्छ। कुल माग बढ्यो भने चाहिँ बढ्छ। यसलाई यसरी लेख्नुहोस् है, फेरि नेपालीहरूलाई पनि लेख्नु पर्नुहोस्। पपुलेसन हाई भयो भने के भयो यो हेर्नुहोस् त, पपुलेसन इन्क्रिज भयो, स्किल्ड म्यान पावर धेरै छ भने यसले मागको सिर्जना गर्छ। सहर एरियामा हेर्नु त उच्च जनसङ्ख्याले के को सिर्जना गर्छ? माग गर्ने, एग्रिगेट डिमान्ड बढाउँछ। एग्रिगेट डिमान्ड बढ्ने बित्तिकै के बढ्छ हेर्नुहोस्, लगानी बढ्छ, लगानीको अवसर सिर्जना हुन्छ हेर्नुहोस्। तब सहर बजारतिर बढी लगानी हुनुको कारण के हो त? जनसङ्ख्या छ, खाने मान्छे छन्, माग बढ्छ। माग बढ्यो भने के हुन्छ नि? एग्रिगेट डिमान्ड बढ्छ। अनि डिमान्ड बढ्यो भने के हुन्छ तपाईँको हेर्नुहोस्, अनि लगानी हुन्छ। लगानी भयो भने के हुन्छ हेर्नुहोस्, विकास वृद्धि हुन्छ हेर्नुहोस् तपाईँको। त्यसको लागि के भन्यो भने पहिलो point, first and foremost point, अब मैले factors of affecting economic growth is size of population and labor force, that is called skill or unskilled labor force. High population with skilled labor force causes increase in aggregate demand, investment, employment opportunity, increase in output, as well as it helps to, it induces a rapid economic growth rate भन्छ हेर्नुहोस्। कुरो बुझ्नुभयो त पहिलो पोइन्ट है, फर्स्ट पोइन्ट चाहिँ। अब सेकेन्ड के लेख्यो भने नेचुरल रिसोर्सेस। के भने first question define concept economic growth भइहाल्यो र factor affecting economic number second चाहिँ पोइन्ट चाहिँ के भयो भने हाम्रो सेकेन्ड पोइन्ट चाहिँ यो टिप्नु भयो त नेपालीवालाहरूले पनि यो त टिप्नुपर्छ है। सेकेन्ड पोइन्ट चाहिँ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधन। र सेकेन्ड फ्याक्टर्स आर्थिक वृद्धि विकासको चाहिँ दोस्रो चाहिँ तत्त्व भनेको के भने नेचुरल प्राकृतिक स्रोत साधन। प्रकृतिमा धनी नेपाल, प्रकृतिमा धनी कि गरिब? नेपाल प्रकृतिमा धनी गरिब के लाग्छ तपाईँलाई हेर्नुहोस्, नेपाल प्रकृतिमा धनी गरिब के लाग्छ नवल भाइ हेर्नुहोस्। र natural resources is the also the another main factors, natural resources is another factors of economic growth हेर्नुहोस्। It consists of land, जमभूमि हेर्नुहोस्, अनि त्यसै गरेर वाटर रिसोर्सेस, अनि त्यसै गरेर जङ्गल, वाटर रिसोर्सेस, जङ्गल, प्राकृतिक स्रोत साधन, अनि त्यसै गरेर पेट्रोलियम प्रोडक्ट्स, अनि माइन्स एन्ड मिनरल्स, त्यसै गरेर गोल्ड, सिल्भर, डायमन्ड, अनि सी हेर्नुहोस्, एटिसी भन्छ। मिन्स we are धनी, प्रकृतिमा धनी, ठिक छ तपाईँ विचारमा। खनिज मिनरल्सहरू प्रकृतिमा हामी धनी गरिब भन्दाखेरि के लाग्छ हेर्नुहोस्, के के छ हेर्नुहोस् त। अब हेर्नुहोस् त अर्को second factors, second main determinants र प्राकृतिक स्रोत साधन आर्थिक वृद्धिको अर्को महत्त्वपूर्ण चाहिँ तत्त्व चाहिँ र आर्थिक विकासलाई असर गर्ने तत्त्वहरू मध्येबाट प्राकृतिक स्रोत पनि महत्त्वपूर्ण चाहिँ तत्त्व हेर्नुहोस् हो हेर्नुहोस्। यस अन्तर्गत जमिन अनि पानीका स्रोत, त्यसै गरेर जङ्गल हेर्नुहोस्, अनि पेट्रोलियम पदार्थ, खनिज हेर्नुहोस्, अनि सुन चाँदी हेर्नुहोस्, सुन चाँदी हिरा मोती हेर्नुहोस्, अनि समुद्र हेर्नुहोस् आदि। र अर्को तत्त्व हेर्नुहोस्, र जुन राष्ट्रसँग प्राकृतिक स्रोत साधन धेरै छ ती राष्ट्र धनी भएका छन्, जो राष्ट्र प्राकृतिक स्रोत साधन कम छ ती राष्ट्र गरिब भएका छन् भन्ने कुरा त यो लेख्ने कुरा त भइहाल्यो हेर्नुहोस्। र धेरै तपाईँ थाहा छ हाम्रो फेरि क्लियर के हुनुहोस् भने the whether we are rich or we are poor in natural resource भन्दाखेरि तपाईँ भाइ बहिनीले अहिलेसम्म पढ्दै आएको हामी प्रकृतिमा धनी भनेर पढ्न आउनु भयो, हामी प्रकृतिमा के छौँ धनी भनेर पढ्न आउनु भयो होइन र? महेश भाइ, हाम्रो नवराज भाइ, अरू सञ्जना, सुस्मिता, बबिता नानी, सुशील भाइ प्रकृतिमा धनी, सञ्जीव भाइ, शान्ति नानी, बबिता, हामी प्रकृतिमा धनी भनेर पढ्दै आएका हौँ। हामीसँग सुन चाँदी छ त? यो हेर्नु पऱ्यो नि त। प्राकृतिक स्रोत साधनमा हाम्रो सुन चाँदी छ, हिरा मोती छ, समुद्र छ हामीसँग। हामीसँग समुद्र छ कि छैन पहिले, पेट्रोलियम प्रोडक्ट छ कि छैन भन्नुहोस् त। यो भएका राष्ट्र संसारमा सबभन्दा धनी राष्ट्र भएका पढ्नुहोस् तपाईँ, हेर्नुहोस् गुगलमा जता जता पढ्नुहोस्। अनि हामी के भन्छौँ भने हामी ल्यान्डमा धनी भन्छौँ। ल्यान्ड हाम्रो चाहिँ प्रकृतिको चाहिँ के त, जुन चाहिँ हिमाल उच्च पहाडहरू छन् ती गरिबीका मेन फ्याक्टर त नै हुने हेर्नुहोस् हाम्रो, होइन र? हाम्रो ल्यान्ड जमिन चाहिँ जुन पहाड छ गरिबीको मेन फ्याक्टर त्यही हो। नेता होइन, नेतालाई दोष दिनु नहोस्, नेता तपाईँहरूले चुनेका मान्छे हुन् हेर्नुहोस्। पहिले हामी प्रकृतिले हामीलाई ठगेको छ हेर्नु। धेरैलाई त के लाग्छ थाहा छ, प्रकृतिमा हामी धनी भन्नु होला, फेरि प्रकृतिले हामीलाई साथ दिएको होइन। We are poor due to our के त नेचुरल रिसोर्सेस भन्ने, ड्यु टु हाम्रो नेचुरल तपाईँको यो स्ट्रक्चर कारणले गरिब भएको। We are poor, हामी पानी धेरै भएर गरिब भएको हेर्नुहोस्। हामी गरिब चाहिँ पानी धेरै बढी पानी भयो, फेरि पानी कस्तो पानी भयो त, कामै नलाग्ने पानी हेर्नुहोस्। पानी धेरै भयो, कस्तो पानी त कामै नलाग्ने पानी भएर कस्तो लाग्छ तपाईँलाई? तपाईँ भाइ बहिनीको गाउँमा भएको एउटा खोला एउटा नदीमा हजारभन्दा बढी पुलै बनाउन जान्छ, यो पानी यो वर्ष आउँछ बगाउँछ। तपाईँको गाउँको, तपाईँको घरको नदी, तपाईँको गाउँको नदी, तपाईँको जिल्लाको नदीले को छेउछाउबाट बाटो पिच गर्नुहोस्, बाटै बाटो पुल बनाउनुपर्छ, अनि यस वर्ष आएर सब बगाएर लान्छ हेर्नुहोस्, फेरि जस्ता त्यस्तै बाढी आएर होइन र। अझ देख्नुभयो तपाईँ काठमाडौँमा देख्नुभयो नि त, रातका रात मान्छे गरिब बनाएको होइन र। खोलाका छेउ नजिक नजिक भएका घरहरू हेर्नु त मान्छे करोड करोड 2-2 4-4 करोड घरहरू रातका रात चाहिँ तपाईँको हाम्रो इकोनोमिक कृष्ण बहिनी, यो चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीका फिचर भन्ने जुन च्याप्टर छ नि, क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ कन्ट्री भन्ने त्यो च्याप्टर डेभलपमेन्ट इकोनोमिक्सको च्याप्टर हो यो, डेभलपमेन्ट युनिट इकोनोमिक्सको च्याप्टर हो यो। केमा हाले डेभलपिङ कन्ट्रीका फिचरमा जान्नुको लागि पहिले हामी के पढ्नुपर्छ, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको बारेमा जान्नुपर्छ। सधैँ आइरहेको क्वेसन पनि हो अनि कमन चिज पनि हो। यो चाहिँ अहिलेको चाहिँ के त हाम्रो इस्युज पनि हो, विकास हो कि डेभलपमेन्ट हो भन्ने कुरा भयो। र प्रकृतिमा धनी हामी फेरि सम्झनुहोस्, अहिलेसम्म जे जे हामीले पढ्यौँ नि ठ्याक्कै उल्टा उल्टा सम्झनुहोस् त। जस्तै ल्यान्ड छ नि, यो पहाडै पहाड भएर हाम्रो समस्या, त्यो पहाडको सट्टा के भएको भए तराई तराई भए त कमसेकममा चाहिँ धान त फलाएर खाइन्थ्यो, अन्न बाली हेर्नुहोस् त। अनि हेर्नु त पहाडको कारणले गर्दा हाम्रो ल्यान्डमा हेर्नु त इनइक्वालिटी कति बनाएको छ। उत्पादन लागतभन्दा ट्रान्सपोर्टेसन कस्ट, तराईमा उत्पादन भएको धान गहुँ मकै अन्न तपाईँको चाहिँ इन्डोमेन्ट जुन छ हाम्रो जो रिसोर्सेस छ, सोर्सेस छ, त्यो चाहिँ तपाईँ के भने हाम्रो भने पहाड पुर्याउँदाखेरि के उत्पादन लागत र ट्रान्सपोर्टिङ कस्ट बढी छ। हिमाल पहाड तराईमा भएका तपाईँ जडीबुटीहरू फलफुलहरू तराई पुर्याउन्जेलसम्म के त प्रोडक्सन कस्टभन्दा ट्रान्सपोर्टेसन कस्ट बढी, यसले गरिबी बनायो हेर्नुहोस्, बढी चाहिँ विकासमा बाधक बनायो भने we are in poor in natural resources रहेछ नेपाल त होइन र? के लाग्छ हेर्नुहोस् कृष्ण नानी भाइ बहिनीहरू, अगाडि के भट्ट भाइले सोधिरहनु भएको, बबिता नानी, सुशील भाइ, सञ्जीव भाइ, प्रकृतिले त हामीलाई त वास्तवमा के त ठगेको पो रहेछ त, सब उल्टा उल्टा भयो। त्यो लिटरेचरमा आओ, प्रकृतिमा धनी त लिटरेचरमा, साहित्य फिक्सनमा पो धनी भन्ने, अर्थशास्त्रले त धनी भन्दैन। तपाईँ जीवनकालमा तपाईँसँग भएको स्रोत यदि प्रयोग गर्न पाउनु भएन भने त्यसलाई हामी धनी मानिनलाई छैन। जस्तै के त हाम्रो, जस्तै के भयो थाहा छ, ऊ महेश भाइको घर मानौँ, तपाईँको चाहिँ के त मानौँ घर चाहिँ गाउँमा चाहिँ के त 100 बिघा जमिन, 100 तपाईँ रोपनी जमिन भएर के गर्नुहुन्छ, तपाईँ सहर बजार काठमाडौँ बसेको ठाउँ कुचुक्क कोठामा बसेर बस्नु भएको छैन र? पानीमा धनी भनेर के गर्नुहुन्छ, काठमाडौँमा पानीको कति समस्या छैन र? अनि तपाईँ धनी केमा आँट गर्नुहुन्छ, हामी प्रकृतिमा धनी भन्छ, एउटा बोतल कति पर्छ, 25 रुपियाँ तिर्नुपर्छ। बोतल त 2 रुपियाँ पाउनु पर्ने होइन र? बोतलको पानी चाहिँ 2 रुपियाँ पाउनु पर्ने होइन, जस महँगो तिरेका छ हेर्नुहोस् त। We are not rich in nature, we are poor in nature resources, we are poor due to our nature resources हो क्या हेर्नुहोस्। हामी नेपालीहरू गरिब छौँ त हाम्रा प्राकृतिक स्रोत साधनले गर्दाखेरि पहाडै पहाड, नदी नदी जहाँ जहाँ भए त्यो खेर गयो, काम लाउनै सकिएन। अनि एउटा यो पालि आउँछ बाढी आउँछ, बगाएर लान्छ, अर्को पालि बना फेरि बाढी आउँछ, बगाएको बगाइ गर्छ, कहिले हामीलाई माथि उठ्नै दिँदैन, त्यही होइन र? त्यही we are poor in due to our natural resources हेर्नुहोस्। त हामीसँग के भएको भयो हेर्नुहोस्, पेट्रोलियम प्रोडक्ट, माइन्स, मिनरलहरू, गोल्ड, सिल्भर, डायमन्ड भएको भए बल्ल हामी के भन्थ्यौँ, धनी मानिन्थ्यो भने। अब अर्को मैले फेरि उदाहरण प्रस्तुत गरेँ, we are poor in तपाईँको our natural resources means we are poor in due to our land. हेर्नुहोस् हिमाल हेर्नुहोस् त, तपाईँ केमा तपाईँको जिके खुब पढ्नु भएको छ, 8000 मिटरभन्दा बढी शिखर भएका होइन र? 8000 मिटरभन्दा बढी चाहिँ उच्च शिखर भएका हामीसँग कति 8वटाभन्दा बढी शिखर छन् भन्ने पढ्नु भएको छ। खुब देखाइमा सान पेल्नुहुन्छ, संसारको उच्च चुली छन् भन्नुहुन्छ। के गर्नुहुन्छ चुलीले? कहिले जान पाउनुहुन्छ? अमेरिका, क्यानाडा, अस्ट्रेलिया जान पाउनुहुन्छ? त्यो चुली कहिले जानु पाउनुहुन्छ? छ कि छैन थाहा नै छैन। हाम्रो लागि त कोही चाहिँ भगवान् भए जस्तै होइन र हाम्रा अहिले त्यो चुलीहरू। अनि गरिब बनाएको ती 8000 चुलीले बनाएको होइन, चाइनासँग बाटो पुरै ब्लक गराएको छ, गरिब तिनीले बनाएको होइन र? हाम्रो ट्रान्सपोर्टेसन कस्ट सबै तिनीहरूले बढाएको होइन ती हिमाल चुलीहरूले। हेर्नुहोस्, यदि चाइनासँग बाटो खुलेको भए के हुन्छ थाहा छ? चाइनाबाट हामीसँग हामी व्यापार गर्न सजिलो हुन्थ्यो, चाइनाबाट सस्तो कस्टमा चाहिँ यदि हामी सामान कन्जम्सन गर्न पायो भने अब जीवनस्तर सुधार हुन्थ्यो हेर्नुहोस्। र त्यति मात्र होइन, ती हाम्रो यस्ता हिम श्रृङ्खलाहरू छन्। अब चाहिँ के त हेर्नुहोस् भाइ बहिनीहरू, यदि ती हिम श्रृङ्खला 8000 भन्दा बढी अथवा 6000 भन्दा बढी, 7000 भन्दा बढी हिम श्रृङ्खलामा तपाईँ घुम्न जाने कोसिस गर्नुभयो भने के हुन्छ थाहा छ? के भनेर जानुपर्छ? बाँचे के त, बाँचे फेरि भेटौँला न त माथि भेटौँला भनेर जानुपर्छ होइन र? बाँचे फेरि भेटौँ न त माथि भेटौँला भने त्यस्ता पहाड चाहिएन क्या। विकास बाधक ती भूत हुन् हेर्नुहोस्, नेपालमा विकासका बाधक भने तिनी हेर्नुहोस्। यसले हामी चाहिँ केमा गर्व गरेर हुन्छौँ भने प्रकृतिमा धनी पानी छ भने के गर्नु, पानी के जङ्गल के गर्नुहुन्छ नि? जङ्गल भने त बाघ आएर मान्छे मारे मारे त्यही होइन, त्यस्तो जङ्गल पनि चाहिएन हेर्नुहोस्, त्यस्तो जङ्गल पनि चाहिएन। प्रकृति we are पोर अर्थात् नेपाली पिपुल हामी गरिब छौँ ड्यु टु अब के त हाम्रो नेचुरल रिसोर्सेस, हाम्रो प्राकृतिक सोर्स। पानी पनि त्यो धेरै पानी बढी भयो क्या, ठिक्क पानी हुनु पर्थ्यो हेर्नुहोस्। पानी पनि कस्तो पानी भए त समुद्र भएर पानी भएको भए पानी जहाज तपाईँको सजिलो पर्थ्यो हेर्नुहोस्, सजिलो पर्थ्यो। थोर थोरै पानी चाहिँ आउँछ बगाउन लान्छ, फेरि त्यही समुद्र पुर्याउँछ होइन र? यो वर्ष आउँछ बगाएर अर्को वर्ष बगाएर लान्छ नि। त्यसैले we are poor in तपाईँको our natural resources. विवेक भाइ हाँस्नुभयो, त्यही नै विवेक भाइ, तपाईँ तराईमा चाहिँ 100 बिघा जमिनमा के गर्नुहुन्छ? यादव भाइ तराईमा तपाईँ जमिन पक्कै होला 100 बिघाभन्दा बढी जमिन। तपाईँ 100 बिघा जमिन भएर के गर्नुहुन्छ? तपाईँ हजुरबाको पाला थियो, बाबाको पाला थियो, तपाईँ पाला थियो, तपाईँ नाति नाति पाला हुँदै जानेछ। त्यो तपाईँको जीवनकालमा तपाईँको जीवनस्तर सुधार गर्नमा यदि प्रयोग भएन भने त्यो जीवनलाई त्यो ल्यान्डलाई के भन्नु, त्यो रहिरहने हेर्नु, जहिले पनि रहिरहन्छ होइन र?
ल्यान्डलक्ड कन्ट्री त त्यही 8वटा शिखरले बनाएको हो त होइन र? ल्यान्डलक्ड कन्ट्री कसले बनाएको हो त? त्यही 8वटा पहाडले बनाएको हो नि, त्यो 8,000 फिट भएकोले बनाएको होइन र? ल्यान्डलक्ड हेर्नुहोस्, त्यसले हामीलाई अप्ठ्यारो बनाएको तिनीले हो त हेर्नुहोस्। त्यसैले हाम्रा चाहिँ के भन्यो भने त्यसले प्राकृतिक स्रोत साधन के के भएका हेर्नुहोस् भने मेन अफ फ्याक्टर पेट्रोल प्रोडक्ट अनि माइन्सहरू भए, मिनरल्सहरू भए, गोल्ड, सिल्भर, त्यसपछि डायमन्ड, अनि त्यसपछि के त हाम्रो समुद्र नजिकका कुराहरू भए। अर्को चाहिँ हाम्रा तेस्रो चाहिँ पोइन्ट चाहिँ हाम्रो यी हाम्रो चाहिँ विकास असर गर्ने मेन फ्याक्टर भयो भने थर्ड वान is तेस्रो पोइन्ट चाहिँ social norms and values, social norms and values, सामाजिक मूल्य र मान्यता, सामाजिक मूल्य र मान्यता। म त जहिले पनि के भनेको थाहा छ भाइ बहिनीहरू, जे जे अहिलेसम्म छ त्यो उल्टा गर्नुहोस्, सब अनि ठिक हुन्छ, जीवन बन्छ। ल अभिनव नायक भाइले आरबिबी फिफ्थ लेभलमा जागिरी खाने भयो भन्नुहुन्छ। ल तपाईँलाई बधाई छ। अब अफसर लेभलमा आउनुहोस् होइन, अनि लड्डु लिएर आउनुहोस्, भइन्छ होइन, लागिराखेपछि हुन्छ। कहाँ हुनुहुन्छ अहिले अभिनय भाइ? पोस्टिङ कहाँ हुनुहुन्छ अहिले? ठिक छ, खुसी लाग्छ, तपाईँहरू नै हुने हो फेरि है, बाघ बाघ लु। ल ठिक छ, अब अफसर बनेर काठमाडौँ आउनुहोस् है, अफसर बन्ने बिएम बन्नुहोस्, ब्याङ्क म्यानेजर बन्नुहोस्, जता भयो नि भइहाल्छ जब त है। अनि हेर्नुहोस् त अर्को चाहिँ के भन्यो भने सोसियल नर्म्स एन्ड भ्याल्युज, समाज मूल्य र मान्यता। त मैले त अहिलेसम्म के भन्ने गर्छु भने चाहे फिजिकल क्लास चाहे अनलाइन क्लास, अहिलेसम्म जे गर्नु उल्टा गर्नुहोस् क्या। हेर्नुहोस् यी जे जे माने यो पनि उल्टै हो, हेर्नुहोस् उल्टा सम्झनुहोस् त। We are poor in nature, not we are not rich in the natural resources. हेर्नुहोस् त we are poor due to our natural resources होइन, हामी गरिब छौँ त हाम्रो प्राकृतिक स्रोतले गरिब बनाएको छ भने अर्को चाहिँ के भन्छ समाज मूल्य र मान्यता, समाज मूल्य र मान्यता भयो। अब हामी फेरि के social norms and values, social norms and values, समाज मूल्य र मान्यताहरू है, सामाजिक मूल्य र मान्यताहरू, सोसियल नर्म्स एन्ड भ्याल्युज, सामाजिक मूल्य र मान्यता हेर्नुहोस्। Second means third one is social norms and values, सामाजिक मूल्य र मान्यताहरू हेर्नुहोस्, मान्यता, सामाजिक मूल्य र मान्यता हेर्नुहोस्। अब फेरि अर्को मैले फेरि तपाईँसँग के कुरा गरेँ भने हामी चाहिँ के त बहुभाषी बहुधार्मिक के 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 भने गर्छ होइन र? हाम्रो के त कल्चर समाज मूल्य मान्यता के त बहुभाषी बहुजातीय बहुधार्मिक भन्छ। समस्या अर्को समस्या यो पनि छ, हेर्नु मिलेर बसेका छौँ, ठिक छ, यो हाम्रो स्ट्रेन्थ हो, हामी सबै मिलेर बस, सबै जाति सबै भाषी सबै मिलेर बसेका छौँ, नो डाउट। यो चाहिँ के हाम्रो राम्रो पक्ष चाहिँ हो। सबै हामी बहुभाषी बहुजाति बहुधार्मिक सबै हाम्रो जुन कल्चर समाज मूल्य मान्यता हामी बसेका छौँ, यो त राम्रै छ। तर यसले विकासमा असर के भयो? धेरै बहुभाषी धेरै भयो भने के हुन्छ थाहा छ? बहुभाषी बहुजाति भयो भने विकास गर्ने गाह्रो हुने भन्नुहोस्। विकास वृद्धि हेर्नु आर्थिक तपाईँले के गर्नु थाहा छ? एउटा जातिले मेरो चाहिँ के त मन्दिर यहाँ बनाउनु पर्ला भन्ला होइन, 2 बिघा जमिन 50 रोपनी जमिन उ गर्छ, अर्कोले अर्को धर्मवालाले भन्छ, अर्को के त तपाईँको हेर्नुहोस् त तपाईँ कति समस्या छ हेर्नुहोस् त। अब हेर्नु अहिले हेर्नुहोस् त बहुभाषीको कुरा गर्नु होला। अब अहिले त शिक्षा कस्ता थाहा छ, यो सङ्घीयताले गर्दा के भन्नु थाहा छ, आफ्नो लोकल भाषा पढाऊ भने। अब यो चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज पढाए त जागिरी खान पाएको छैन, नेपाली भाषा इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस पढाए त जागिरी पाएका छैन। अब तपाईँले नेवार भाइ बहिनी नेवारी भाषा पढेपछि, पश्चिमका मान्छे डोटेली भाषा पढेपछि, तराईका मान्छे भाइ बहिनीहरूले चाहिँ के त तराईको भाषा पढेपछि बिक्री हुन्छ त, विकास बाधक भएन र हाम्रो वृद्धिको बाधक भएन र हेर्नुहोस्। अनि त्यो लोकसेवामा हाम्रो चाहिँ त्यो फिनिसिङ राम्रो आउँदैन। तपाईँ के भन्नु मेरो भाषा भन्ने यस्तोमा गर्व नगर्नुहोस् त। अनि यो तब मैले के भने भने अहिले उल्टा उल्टा पढ्नुहोस् है, जे जे उल्टा पढिदिनुहोस्, उल्टा सम्झनुहोस्। प्रकृतिमा धनी चाहिँ हामी गरिबै रहेछौँ हेर्नुहोस् त। हामी के त के भन्छौँ, हामी बहुभाषी बहुजातीय बहु के के भन्छौँ होइन र? यो सब यो चाहिँ लिटरेचर हो होइन, यो साहित्य हो। साहित्यले खाना लाउनु पुग्दैन, साहित्यले खाना लाउनु पुग्दैन। कोही लिटरेचरमा के थाहा छ, थाहा छ नि त, सङमा गीत गाउँदा के छ, गाजलुती आँखा भनेर पढ, त्यसले के गर्छ, त्यो लिटरेचर हो हेर्नुहोस्।
तिमी बिना मर्छौ भने सरले को मरेको छ अरे यहाँ हेर्नुहोस्। यो जस्ट उहाँले लिटरेचर हेर्नुहोस्, साहित्य यसले केही पनि गर्दैन हेर्नुहोस्। अर्थशास्त्र के भन्छ भने त्यो स्रोत साधन जब तपाईँ जीवनमा चाहिँ के भन्छ तपाईँ प्रयोग हुन्छ बल्ल त्यसलाई हामी के भन्छौँ भने आर्थिक भयो भने बल्ल त्यो प्रयोग भएको स्रोत साधन नै लाई मात्र आर्थिक रूपमा चाहिँ स्रोत साधन रूपमा लिइन्छ। तर जीवनस्तर सुधार गर्नमा चाहिँ त्यसले सहयोग गर्यो गरेन। गाउँमा 5वटा घर भएर के गर्नुहुन्छ, 4वटा घर भएर के गर्नुहुन्छ त, काम लाग्यो त। त्यसैले के भन्यो भने यो चाहिँ हाम्रो सोसल सामाजिक मूल्य र मान्यताहरू र मेन तपाईँको सामाजिक मूल्य मान्यताहरू means social norms and values, social norms and values are also factors affecting economic growth. हेर्नुहोस्, these factors determines अर्थात् determine division of हेर्नुहोस्, division of work such as केमा जान्छ हेर्नुहोस्, कास्ट सिस्टम हेर्नुहोस्, कास्ट जातले हेर्नुहोस्, अनि कास्ट सिस्टम हेर्नुहोस्, त्यसै गरेर कास्ट हेर्नुहोस्, अनि जेन्डर हेर्नुहोस्, जेन्डर हेर्नुहोस्। सामाजिक मूल्य मान्यताले पनि आर्थिक विकास सबभन्दा असर गर्ने कन्ट्रीको चाहिँ वृद्धि विकास असर गर्ने अर्को फ्याक्टर के हो भने सामाजिक मूल्य मान्यताहरू, हाम्रा चाहिँ सोच चिन्तनहरू, बिलिफ्सहरू, इन्स्टिट्युसनहरू, संस्थाहरू हेर्नुहोस्। सामाजिक मूल्य अर्थात् जेन्डर तपाईँ एक्सेट्रा इटिसी लेखे हेर्नुहोस्, अर्थात् अनि सोसियल इन्स्टिट्युसन हेर्नुहोस्, सोसियल इन्स्टिट्युसनहरू, social institutions also affect economic growth हेर्नुहोस्। सामाजिक मूल्य र मान्यता हेर्नुहोस्। कुनै पनि राष्ट्रको आर्थिक वृद्धिमा असर गर्ने तत्त्व सामाजिक मूल्य र मान्यताहरू हुन्। ती मूल्य र मान्यताले जातीय अनि त्यसै गरेर लैङ्गिक, जातीय लैङ्गिक हेर्नुहोस्, जातीय लैङ्गिक श्रम विभाजन गर्दछ र त्यसै गरी यो चाहिँ सामाजिक हेर्नुहोस्, सामाजिक यो संस्थाहरूले पनि वृद्धिमा असर गर्दछ, असर गर्दछ। जो तपाईँलाई थाहा छैन के भयो थाहा छ, अहिले बिस्तारै चेन्ज गर्नुहोस्। सामाजिक मूल्यमा त बिस्तारै चेन्ज। पहिले पहिले छोरी मान्छेलाई पढाउनु हुँदैन, यो सामाजिक मूल्य मान्यता होइन हाम्रो, छोरी मान्छेलाई पढाउनु हुँदैन, सामाजिक मूल्य मान्यता हेर्नुहोस्, छोरी मान्छेलाई पढाउनु हुँदैन, पढ्नु दिनु हुँदैन, स्कुल पठाउनै हुँदैन। तिनवटा पोइन्ट लेख्ने नि त, 3 मार्क्स होइन र, तिनवटा पोइन्ट लेखे भयो नि त, के के भयो त आउनुहोस्। अब अरू पनि फर्दर डिफर गरौँला। तिनवटा पोइन्ट त कमसे एक एक नम्बर एक एक मार्क्स त्यसै गरी के हामीले प्राकृतिक स्रोत राख्यौँ, टेक्नोलोजी कुरा गरौँला हेर्नुहोस्, प्रविधि कुरा गरौँला, बचत र लगानी कुरा गरौँला, प्रविधि टेक्नोलोजी एउटा पोइन्ट भन्यो भने 5 मार्क्स क्वेसन यति तिनवटा पोइन्ट लेख्नु भयो नि त होइन र। अहिले पो तपाईँ त्यस्तो लाग्यो, इक्जाममा धेरै लेखिँदैन, तपाईँलाई थाहा छैन। इक्जाम अलवेज एबनर्मल हो, इक्जाम अलवेज अहिले पो तपाईँलाई सोच्ने हो म यति लेख्छु उति लेख्छु भन्ने हेर्नुहोस्, इक्जाममा त कहीँ धेरै लेखिँदै लेखिँदैन हेर्नुहोस्।
अहिले पनि लाग्छ म यति लेख्छु उति लेख्छु, अहिले लाग्ने हो तपाईँलाई। हेर्नुहोस् इक्जाममा धेरै लेख्दैन नि, हेर्नु कम्तीमा 3 पोइन्टदेखि 5वटा पोइन्टसम्म लेख्नुहोस्, धेरै नो है। यो हेर्नुहोस्। अनि आर्थिक विकास र वृद्धि, हामी वृद्धि कुरा मात्र गरे, कन्क्लुजन हामी लेख्दैन यहाँ महेश भाइ, कन्क्लुजन यहाँ लेख्दैन, लेखाउँदैन मैले है। यो कन्क्लुजन भनेको के हो थाहा छ? कन्क्लुजन भनेको के हुन्छ भने तपाईँले धेरै भाइ बहिनी के हो लेख्नु थाहा छ, ब्याकग्राउन्डको कुरा नै तपाईँ लास्टमा लेख्नुहुन्छ। हेर्नुहोस् ब्याकग्राउन्डमा चाहिँ के त हाम्रो जे ब्याकग्राउन्ड लेख्नु भएको त्यही लेख्नुहुन्छ, यति लेखेर अगाडि बढ्नुहोस् के। यति 3 मार्क्स आएको क्वेसन हो, यो बुझ्नुभयो त। हेर्नुहोस् अब के भन्छ सामाजिक मूल्य मान्यता, छोरीहरूले स्कुल पठाउनु हुँदैन, छोरी मान्छे हलो जोत्नु हुँदैन। हेर्नुहोस् त छोराले मात्र काम गर्नुपर्छ। हेर्नुहोस् 3 दिन भोकै बसेर के त व्रत बस्यो, प्रत्येक दिन व्रत बस्यो भने धेरै भाइ बहिनी के थाहा छ, बहिनीहरू चाहिँ राम्रो वर पाइन्छ, राम्रो श्रीमान पाइन्छ, भाइहरू चाहिँ राम्रो श्रीमती पाइन्छ भने व्रत बसेर पाइने भए त के त भोकै बसेर पाउने भए त के गर्नुहुन्छ? किन यो क्लास पढ्नु, भोकै बस्नु, 10 दिन भोकै बस्नु मिल्छ त यस्तो कुरो? यो सब वाहियात कुरा होइन। भोकै बसेर अब हेर्नु त उल्टा उल्टा सिकाएको, भोकै बसेर व्रत बसेर कहीँ हुन्छ त? मन्दिरमा बलि चढाएर हुने भए त के त किन तपाईँ पढ्नुहुन्छ? बलि चढाउनुहोस् न, बोका चढाउनुहोस् त, 10वटा 20वटा बोका बलि चढाउनुहोस् त। हामीले चाहिँ हाम्रो समाज मूल्य मान्यता विकास बाधक भने के हो? दसैँ तिहारमा हेर्नुहोस् त पुरा चाहिँ वर्षभरि कमाइयो, दसैँमा पुरा खर्च गरे, त्यही होइन र? त्यही जा हेर्नुहोस् बहिनीहरू चाहिँ के त 3 दिन 4 दिनसम्म हेर्नु पानी नखाइकन व्रत बस्नु श्रीमानको आयु बढाउनुको लागि। तर व्रत बसेर चाहिँ तपाईँ बिरामी हुनुभयो भने पानी शरीरमा पुगेन भने श्रीमानको आयु बढ्छ, घट्छ, तनाव भएर हेर्नु तपाईँको पनि आयु घट्छ, तपाईँ श्रीमानको पनि आयु घट्छ। सब उल्टा उल्टा पढाएको छैन। हाम्रा मूल्य मान्यता हेर्नुहोस् त, आर्थिक विकासलाई असर गर्ने तत्त्व हेर्नु, 3टा पोइन्टहरू भयो है। सकिन्छ यतिसम्म? हाम्रो सञ्जीव भाइ, सुशील भाइ, बबिता नानी, अरू अरू भाइ बहिनीहरू के छ हाम्रो समीर भाइ, नवल किशोर भाइ, अब यो 5 मार्क्स ट्राई गर्नुहोस् त, 10 मिनटभित्र भ्याउनु, 7-8 मिनटको भित्र भ्याउनु पर्ने हुन्छ। ल हस्, मैले आजलाई यति गरेँ, बाँकी भोलि फर्दर हामी कन्टिन्यू अगाडि बढ्दै जाउँला। अझ 2 पोइन्ट थप्नुपर्छ हामीले, के त हाम्रो टेक्नोलोजी पनि थप्नुपर्छ, प्रविधि थप्नुपर्छ। हेर्नुहोस् प्रविधि पनि थपौँला, अदर फ्याक्टर भने पनि लेखौँला, पोइन्ट व्याख्या नगरेको पनि अदर फ्याक्टर्सहरू के के असर गर्छ, टेक्नोलोजीको कुरा होला हेला असर गर्ने तत्त्वहरूमा त मेन बचत त होला, लगानी होला, व्यापार होला तपाईँको होइन, यी अरू फ्याक्टर पनि गर्छन्। ल अनि व्याख्या गराउँछु भोलि नै, कन्टिन्यू भोलि क्लासमा फेरि यो फर्दर थप्दै जाउँछु। 10 मार्क्स पनि आउन सक्छ नि क्वेसन त, यो 10 मार्क्स पनि आउन सक्छ क्वेसन। तब चाहिँ 5वटा पोइन्ट चाहिँ लेखाउने, दुईवटा भयो, तिनवटा भयो, दुईवटा भोलि लेखाउँछु अनि अदरमा लेखाउँछु। यो अहिले पो 5 मार्क्स भयो, कहिले त यही क्वेसन क्या त 10 नम्बर पनि आउन सक्छ। अब यस्तो व्याख्या गर भनेको छ कि पोइन्ट आउट गर भनेको छ भन्ने क्वेसन पनि ध्यान दिनुपर्छ नि त है। ठिक छ, अझै सकिएको छैन, अझ सकिएको छैन। कन्क्लुजनको बारेमा पनि म छलफल गरौँला, लेख्ने नलेख्ने कतिले के गर्ने भनेर है। कन्क्लुजनमा अरू फ्याक्टरले पनि असर गर्छ, यी बाहेक माथि उल्लेख गरेका फ्याक्टर बाहेक अन्य फ्याक्टरले पनि के गर्छ तपाईँ आर्थिक वृद्धिमा असर गर्छ भनेर लेख्न सक्नुहुन्छ। अब त्यो त कन्क्लुजन त एउटै पढेर आउने छैन, अरू अरू चिज पढ्दै आएपछि आउने चिज हो है। ल मैले यति गरेँ आजलाई है। ल